फर्स्ट टाइम हो नि त
ए बहिनीको।
उसको। हजुर।
हुन्छ ल, राम्रोसँग जाने, हामी पनि तल बस्ने हो।
ए।
म त अस्ति नै सोधेको थियो, भाइलाई चाहिँ देखाएको थियो।
ल बाई बाई। 11:15को फ्लाइट छ कि। हेलो। ए ल thank you. Hello भन्नु। हेलो। तिनजना हो। नमस्ते। हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। आज हामी घर फर्किन लागेको गाइस। अब हामी अहिले ठ्याक्कै एयरपोर्ट जान लागेको, ठ्याक्कै भ्लग अहिले स्टार्ट गर्दैछौँ। हजुर गाडी के भन्नुभयो? यहाँ आउँदैन नि त, यहाँ छिर्दैन नि त, उता जानुपर्छ नि त। आउन, आऊ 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 हजुर, आऊ आऊ आऊ। ल है साथीहरू, 2-3 दिन बस्यो काठमाडौँमा, 3 दिन बस्यो, मजा आयो। घर फर्किनु मन पनि छैन, तर मनले भनेर हुँदैन, जिम्मेवारी बोकेको मान्छेले केही छैन। घुम्न ठाउँ भनेको साथीहरू नि त्यस्तै हो क्या, घुमै फिरेर फेरि आफ्नै ठाउँ मनपर्छ क्या। यहाँ हामी घुम्न आएको त हो, डेली बस्यो भने हामी सकिँदैनौँ यहाँ। बाप्रे होइन स्मिता, डेली बस्न सक्छौ?
म सक्दिनँ।
सक्दैनौ है। आउँदैछ।
यहीँ बस्ने।
अँ यहीँ बस्नुपर्छ, यहीँ आउँछ गाडी ट्याक्सी त। त्यो काँक्रा चिम्टा राम्ररी लाउनु। फर्स्ट टाइम हो नि त
ए बहिनीको।
उसको। हजुर।
हुन्छ ल, राम्रोसँग जाने, हामी पनि तल बस्ने हो।
ए।
म त अस्ति नै सोधेको थियो, भाइलाई चाहिँ देखाएको थियो।
ए हस्। ल ल हुन्छ, ल खोल। ल हुन्छ ल। तानो अस्मिता यो। ल बाई बाई। ल
Head towards Chashma Pul.
11:15को flight छ कि, ल अलिक उ गरौँ ल। ए
11:15को
हजुर, 11:15कै फ्लाइट छ।
जाम।
ल अङ्कल गएको ल। जाम हुन्छ ला, गाह्रो हुने भयो।
भनिरहेको छ त दिदीले।
दिदीले भन्दै हुनुहुन्थ्यो गाह्रो ढिलो हुन्छ।
For 1 kilometer.
गर्नुपर्छ त। तपाईँ दुई घन्टा पहिला हिँड्नु पर्ने। यो त जिरो समयमा पुग्यो भने भएको छैन।
उफ।
भगवान्को आशीर्वादले पुगियोस्।
ल अब तपाईँले चाहिँ लानुपर्ने भयो। तपाईँ भगवान्को आशीर्वाद त हो कि, अब मेन अब तपाईँ हो जिम्मा।
मैले भन्दा नि होइन को यहाँ यो बाटो त के भन्छ भन्ने हो क्या, यो जाम कति हुन्छ भन्ने।
ठाकुरजीको नामले टाइम नै छैन हौ साथीहरू। 11:15को फ्लाइट हो, 11:10, 11 10 10 भइसक्यो, 10 बजेर 10 मिनट। अब भगवान् भरोसे नै जाँदैछ। अब भगवान्ले अब समयमा पुऱ्याइदियो भने त गइन्छ, नभए त आज बिजोग भइन्छ गाइस। I hope कि जाम नपरोस् क्या, जाम नपरोस्,
गइन्छ गइन्छ, चिन्ता नगर्नु।
गइन्छ है।
अहिले घुम्नु
ल हामीलाई दाइले सही समयमा पुर्याइदिनु भयो, सर्टकट बाटो भएर साथीहरू,
Towards east, then turn right. In 300 meters, turn right.
नभए त सात त उडिसकेको थियो यार।
यो त मेन रोडबाट ल्याउनु।
मेन रोडबाट आएको भए त अझै कहाँ हुन्थ्यो भन्थ्यो। धन्न सर्टकट लगाइदिनु भयो। ओ कता हो जहाँबाट निस्क्यौँ त्यही होला।
होइन, ऊ त्यहाँ
छिर्ने भनेको यताबाट होइन, हामी यता अगाडिबाट, यताबाट।
हजुर, ऊ त्यता
ए निस्को ल, ल्याउ निकाल ब्याग चाहिँ। देऊ न मलाई देऊ। ए
715, ए 751।
एकैछिन एकैछिन एकैछिन, तिमी निस्क न। हुँदैन दाङको। यहाँ हाम्रो भ्लगमा, हाम्रो भ्लग हेरिदिने, हामी टिकटक हेरिदिने, मन पराइदिनु हुने। हेलो भन्नु दाङबाट है। ए ल ठिकै छ, अब हामी घर जान लागेको, अस्ति नै आएको थियौँ। ए ल धेरै खुसी लाग्यो। सो तपाईँको अब हामी जान लागेको। चढौँ चढौँ चढौँ। ए सरी सरी।
तिनजना हामी। के हो? दिदीको पनि त हिल छ त। त्यो हिल उ गरोहरू क्या गुड्गाउनलाई सजिलो हुन्छ नि त। अब यहाँदेखि चाहिँ बानी भयो गर्मीको। बसौँ। गर्मी सुरु भइसक्यो। उफ, बानी पराउनु हो फेरि अब। बसबाट ओर्लियौँ। ओह, गर्मी है साथीहरू, काठमाडौँ भनेको त काठमाडौँ नै हो, तर यहाँ साह्रै गर्मी छ। हेलो, ठिक छ, एकदम एकदम ठिक छ।
तिमीलाई म टिकटकमा देखाएको थिएँ क्या।
ए ल, thank you. ल हेलो भनिदिनुहोस्
हेलो, आज विजय भाइ जाँदैछ घर केपिएमबाट विराटनगर।
घर, विराटनगर।
ल भाइको यता शुभ होस् है त।
एकदम ल, thank you, thank you. ल हस्। तिनजना हो। हस्। अस्तिको भन्दा ठुलो छ क्या हो यो? हो कि? होइन, अस्तिको प्लेन भन्दा आज ठुलो छ क्या। जाम जाम जाम। नमस्ते साथीहरू, हामी घर पुगिसक्यौँ। यो बाबुलाई चाहिँ हामीले समोसा ल्याइदिएको थियौँ। ओ रिल्याक्स भयो अस्मिता। अब त अस्मिता त उहिले मिस गरिरहेको थियो, कहिले घर पुगौँ भनिरहेको थियो। उसलाई त न्यु रोड, त्यो न्यु रोड घुमाउन आँटेको थियो मैले साथीहरू। बसन्तपुर, अनि फेरि सिंहदरबार, अनि फेरि हेऱ्यौँ नि त खालि बाहिरबाट, त भित्र जुन मलाई सोध्थ्यो मैले भित्र लग्छु घुमाउँछु भनेर नौतले धरेर लान्छु त तपाईँ घर फर्किने बेलामा साथीहरू त्यो एयरपोर्टबाट धरहरा देखिन्छ नि त, अनि त्यहाँबाट हेरेँ हेरेँ त्यो त भिडियोमा हेर्दा पनि भइगयो त नि। त्यसरी टाढाबाट हेर्नुभन्दा र भिडियोमा हेर्नु एउटै त हो नि। ल गाइस, अब रिल्याक्स भइन्छ एकछिन। ल एकछिन एकदम थाकिसकेको छु यार। साथीहरू, सासु मम्मीको हात काटेको रहेछ, हँसियाले फोन गर्नुभएको थियो छिमेकीले भिडियो कल आउनु कि आउनु भनेर। अब अहिले नै निस्किरहेको छु, हेर्नु न। अब नभए थाकेर आएको छु, एक दिन बस्छु भनेर सोचेको थियौँ होइन, आज बसेर भोलि बिहान त जान्थेँ नै, तर अब त्यसरी देखाएपछि ब्लडै ब्लड हातले यसरी देखाउनु भयो क्या, अब जानै पर्यो। ल हिँड्नु मम्मी, हिँड्नु ल बाहिर। के ल हुन्छ, ल्याइदिनु न त। ल ल, खाना खाइहाल, उहाँ गएर फेरि खाना पकाउनु पर्छ के। मम्मीले दही दिन्छु भन्दै हुन्थ्यो, कहाँ गयो? मम्मीले भन्दै हुन्थ्यो दही लग्नु, दही नै खुवाउनु भनेर सबैजनालाई। अब तिमी पनि थाकेको छौ, त्यस्तो थकितमा चाहिँ कहाँ छ। म चाहिँ आउनुपर्छ है अस्मिता, हेर न खानासाना बनाउनु पर्छ पूजाको सामानहरू। ल खाऊ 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 खाऊ। ल हिँडेको हो मम्मी
ल
है। ल रिवाज जाने होइन?
नजाने। बाबु
घर जाने होइन?
भोलि जाने।
म यो लगाइदिनु त, मोबाइल समातिरहेको छु, यो लगाइदिनु न। कहाँ छिराउनु भयो? हो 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 बस। ए हेमन्त बस रे।
बस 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 बस। ल जा।
आइया कति कमी लाग्यो टोको।
जेसन बाई बाई।
छिटो बस्नु रे।
आइज।
कता मोटल सामान रह्यो भगवान। बाटोमा मेला पाएका। ए बिना जिलाबी लिन्छु एकछिन ल। एकछिन न। जिलाबी लिन्छु एकछिन। ओ जिलाबी छ।
साथीहरू घर आइसके, अब घरमा हेरौँ के छ अवस्था है। मम्मीको, सासू मम्मीको कहाँ हात काट्यो होला? ओ गाइस, यहाँ हात काटेको रहेछ मम्मीको, हेर्नु नि। घाँस हामीले कति सम्झायौँ तपाईँलाई, घाँस काट्न नजानु जबसम्म हामी आउँदैनौँ। अस्मिताले कति सम्झाएर गयो, त्यही पनि मान्नु भएन। भात खानुभयो मम्मी? भात खानुभएको छैन? ठिकै छ, ल दही ल्याइदिनु भएको छ। ल दही चिउरा खानु सबैजना, दही चिउरा भात। त्यही त, अब अस्मिता पनि अब थाकेर आएकी छ, अब तपाईँ पनि अब सक्नुहुन्न, त्यही भएर अब दही चिउरा खानु। बुहारीलाई के सम्झाउँदै हुनुहुन्छ बज्यूले? साथीहरू म घर आइसकेँ, पुर्याएर अस्मितालाई। मम्मीलाई चाहिँ ठिक्कको भनौँ न, धेरै पनि काटेको रहेनछ, तर अब त्यत्रो काट्यो भने पनि अब भनौँ न, अब उहाँको जुन हात काटेको थियो नि, देब्रे हात साथीहरू, अनि दाहिने हात त उहाँको चल्दैन, देब्रे हात काटेको। अनि त्यसले गर्दाखेरि अब खानासाना बनाउन जे पनि भनौँ न, बाख्रा साख्रा गर्न अप्ठ्यारो भयो कि उहाँहरूलाई। त्यही भएर पनि अब अलिकति हामीले चाहिँ प्रेस गऱ्यौँ क्या, होस् गयो भने गयो, बरु अस्मिता गएकै ठिक होइन, किनभने त्यहाँ सासु 3-4 दिन भइसकेको थियो एक्लै गर्दा गर्दा, अनि त्यसले गर्दाखेरि ल जाओस् बरु हामी यता त गरिहाल्छौँ। अनि यहाँ खानाहरू चाहिँ पाक्दैछ हाम्रो आजको सत्सङ्गको लागि। अब सकिन लाग्यो, अब सकिन लाग्यो, अब सकिन्छ अब छिटै नै। अघि भाइ आएको थियो नि साथीहरू, भाइ अलिक गइसकेको छ। हाम्रो चाहिँ वर्षमा त्यो नागपञ्चमी जब आउँछ नि साथीहरू, नागपञ्चमीको दिन चाहिँ हाम्रो अब पहिल्यैदेखि हाम्रो समुदायमा चाहिँ के चल्ती छ भने हाम्रो कास्टतिर वर्षको एक दिन जुन दिन नागपञ्चमी हुन्छ त्यो नागपञ्चमी दिन चाहिँ गाइस होइन, यसरी चाहिँ गाउँ गाउँमा भेला गरेर सबैले चामल पैसा भेला गरेर त्यो चामल पैसा चाहिँ मन्दिरमा गएर चढाउनु पर्छ। त्यो चढाएपछि अनि त्यसपछि चाहिँ खानेकुराहरू किन्नुपर्छ। त्यो खानेकुराहरू चाहिँ घरको बाहिर खानुपर्ने हुन्छ। यसरी ती हामी पहिला साथीहरू आफ्नो घरको अगाडि पनि यो गेटमा पनि छुवाउनु हुँदैन थियो, अहिले चाहिँ अब अलिकति गेट सेटमा राख्ने गर्छौँ कि यसरी, तर पहिला चाहिँ छुवाउनै हुन्न थियो। अनि त्यही भएर यसमा के के खानाहरू चाहिँ ल्याइदिएछ बाबुले। अब हामी पहिला गाउँमा बस्दाखेरि त अब सबैजना भेला भएर जान्थ्यौँ, अब हामी घरदेखि छुट्टिएर बाहिर बसेको हुनाले चाहिँ अब भाइले जे होस् प्रत्येक वर्ष हामीले ल्याइदिनुहुन्छ क्या। आऊ सुसम, अब खानुपर्छ मिलेर। अब यो भित्र छिराउनै हुने साथीहरू, गेटको भित्र अलाउ नै छैन। के के छ खोल त, के के ल्याइदिएछ। पहिला त हामी बच्चामा हुँदाखेरि आलु चप, कचौरी, भुजिया, जेरी, बदाम, चना तरकारी के के रहेछ त्यो छ होइन?
जेरी अब जेरी पनि छैन के के खै निम्की भुजिया।
आलुचपहरू छ
छ छ।
होइन नि, जेरी हो, आलुचप हुन्थ्यो क्या पहिले, पकौडा सकौडा टन्नै हुन्थ्यो हाम्रो त।
जेरी छ त्यही भनेको।
सुसम त गएको छैन पहिले पनि, म त जान्थेँ साथीहरू, हजुरआमा अनि गाउँको बालबच्चा हामी सबै मिलेर बच्चाहरू जान्थ्यौँ क्या। ल गाइज अब यो चाहिँ खानु पर्यो यसरी।
हेमन्तले लगिसक्यो कि?
हेमन्तले आफ्नो भाग लगिसक्यो नि। बच्चामा कम रमाइलो हुन्छ साथीहरू, रमाइलो। सबै गाउँको बच्चाहरू भेला भएर यसरी गाउँ गाउँ अलिकति चामल पनि माग्ने गर्थ्यौँ, गाउँ गाउँ चामल माग्थ्यौँ हामी। पहिला भेला हुन्थ्यौँ गाउँमा, गाउँमा भेला भएर अब 5-6 जना एउटा गाउँ, 5-6 जना एउटा गाउँ, 5-6 जना एउटा गाउँ जाने, चामल सबैको घर घरमा माग्ने, 5 रुपियाँ 10 रुपियाँ जति दिनुहुन्छ पैसा पनि। त्यो भनेको हाम्रो एउटा कल्चरसँग जोडेको एउटा के भनौँ, एउटा पहिलेदेखि चलेको नै रित हो साथीहरू। अनि त्यसरी गरेर चाहिँ गर्थ्यौँ क्या। यहाँ खानपिन हुँदैछ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो सत्सङ्ग भयो भने नि यसरी चाहिँ खानुपर्छ क्या, ट्रेडिसनल स्टाइल, पहिला पहिला गाउँको ट्रेडिसनल स्टाइल। अब हामी खाने, सबैजना खाएर गइसक्छन्, अनि त्यसपछि हामी पुरै फ्यामिली बसेर यसरी नै खानुपर्छ रमाइलो गर्दै। अस्मिता भएको भए त झन् मजा आउँथ्यो, पुरै फ्यामिली आज सबै सँगै हुन्थे। तर आज बिचरा अब सासू मम्मीको हात काटेको कारणले गर्दाखेरि साथीहरू भएन सँगै, नभए त आज थाकेर गलेर बिचरा आएकी थिए। आज एक दिन भयो भने रेस्ट त हुन्थ्यो, त खानासाना खाएर त्यही भएर खुवाएर पठाइदिएँ क्या अस्मितालाई। चिउरा ल आउँदैछु म लिएर चिउरा। कति ल। चिउरा, चिउरा
मलाई एक कसम तरकारी दिनु।
तरकारी भुजा लिने भाइ? ल ल पख पख।
ल
त्यतिकै है, धेरै नहाल्नु।
लिनु न, खानु न।
झोल नदिनु, झोल।
आलु खाले मुला पनि छ कि क्या हो?
थोरै थोरै त्यत्रो पनि होइन, अलिक आधी दिनु आधी नदिनु।
ल
थोरै त
पख बाबु पख।
हेर्नु
तरकारी
आलु नै दियो, आलु नै दियो, कन्टा दियो। आलु है कोन फाइदा भयो? आलु हम खाए
परोर मुला आलु सबै उ भइसकेको छ यहाँ गुडा।
छान के दहक न हो दादा।
चुला मैले राखिदिएको छु। ए नघसार्नु न त, स्क्र्याच लाग्छ। अझै कहाँ राख्नुहुन्छ, कहाँ राख्नुहुन्छ?
अहिले यहीँ होस्, भाँडाकुँडा सबै मिलाएर राख्छु न नि त्यति।
ल ल ल, पूजा सक्यो कि साथीहरू, अब खानपिन सबैजना घर गइसक्नुभयो। अब हामी सबै भाँडाकुँडाहरू चाहिँ आमा छोरा मिलेर यहाँ साइड लाउँदैछौँ। सबैहरू ठेगाना सामानहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा राखिदिन आँटेको। खुर्सानी लग्नु पर्यो मलाई चाहिँ। खुर्सानी खानलाई यस्तो मेरो जिब लतपताउँछ नि गाइस। ससुरालीमा अस्मिताले दुईजना मात्रै खुर्सानी हाल्छ, बिरामी मान्छे अनि बुढाबुढी भएकोले गर्दाखेरि पेटमा चाहिँ पेट बिस्याउँछ भनेर क्या उहाँहरूलाई। अनि म चाहिँ बानी मेरो काँचो खुर्सानी खाने, अलिकति स्पाइसी खाने बानी क्या। फेरि हुन त धेरै खुर्सानी मेरो पनि पच्दैन साथीहरू, तर पनि काँचो खुर्सानी त मलाई लोभ लाग्छ।
यस्तो हो नि त यो।
यो नुनमा पनि पानी छिर्यो क्या मम्मी, कस्तो हेर्नु त यो भएको छ।
ए, त्यो सोनु पापा।
यो खुल्लामा छोडिदिनु न, बिहानसम्म नभए यो गलिहाल्छ।
फ्रिजमा राखिदिन्छु।
अँ, त्यसले त्यसरी हुन्छ नि।
यति चाहिँ छोडिदिन्छु। होस्।
अँ, छोडिदिनु। अब सुत्नु पऱ्यो। कम्ता गलेको थियो साथीहरू। उफ, हुन त प्लेनमै आइयो, तर पनि साथीहरू अब ट्राभल गर्दाखेरि त गलिन्छ।
मुला पनि हालिदिउँ।
बसको मुकाबलामा प्लेनमा चाहिँ कम थाकिन्छ नि त साथीहरू। अब प्लेन चढ्न पायो भनेर चाहिँ प्लेनकै कुरा गर्छ भनेर चाहिँ गरेको होइन है साथीहरू, तर ट्राभल गरेपछि चाहिँ थाकिन्छ क्या। बाबुले मम्मी त्यो यसो गर्नु न, दाल छ हाम्रो।
फ्रिजमा दुध छ रे।
दुध खाँदैन मैले भनिरहेको।
ऊ हुन्छ नि, तताएर राख्नु।
थाहा भएन मलाई।
फ्रिजमा के हुन्छ?
केही हुन फ्रिजमा, तर यसो चाहिँ यहाँ सुन्न, बाबुको लागि चाहिँ चिउरा र उ लिउँ, दाल लिउँ। अब भात त छैन, बच्चाले भातै माग्दैछ।
यसमा म गर्छु, तताउँछु।
अब तताउँ।
तताउनु।
कुन चाहिँ?
अलिकति तात्न दिन्छु दुध।
छोडिदिनु फ्रिजमा, केही हुन्न।
हँ?
हुन्न केही फ्रिजमा, बिहानै त खाने हो आखिर, राखिदिनु। अब रात पर अब जाऊँ सुत्न, रातभरि किचनमै बस्नुहुन्छ कि क्या हो?
म त फेरि हँ?
जाऊँ जाऊँ जाऊँ। ल हाम्रो दुध लिनु, बाबुको लागि खोइ त दाल।
म लिन्छु नि।
दाल र चिउरा लिनु, भात माग्दैछ, अब त्यही चिउरालाई फुलाएर लानुपर्छ नि, के गर्नु त अब।
यो यता अब त।
अघि भात थियो त बच्चालाई खुवाउन आँटेको त खाँदैन भात, अब सुत्ने बेलामा भात माग्दैछ।